सहर फर्किने अभियानमा हुनुहुन्छ। गौरवजी माथि आएर यसो बसिदिनु होला टिका ग्रहण गरेर। कहिलेकाहीँ चाहिँ नि अरू मान्छेहरू आएर दुःख दिन सक्छन्। एक दुईवटा समाचार गौरवजीले पनि भनिदिनु पर्ने हो आज। अनि विप्लवजीको के छ गौरवजी, यता इटहरीतिर हावाहुरी पानीले बिजुली पानी अवरुद्ध गराएको अवस्था हो?
हावा असिना पानी चाहिँ आयो तर त्यस्तो क्षति गरेका छैन। बिजुली पानी बत्ती सबै यथावत रहेको छ। त्यस्तो केही विध्वंस चाहिँ गरेका छैन।
मैले चाहिँ त्यस्तै खालको
अब समाचार मैले चाहिँ अब यो समाचार भन्नुभयो, कुनै पनि तपाईँको रिपोर्ट आएको जस्तो मलाई लागेन एनएफएस बाहेक होइन।
मेरो चाहिँ त्यस्तै खालको
त्यो पनि मेरो लगानीले हालेको छैन अहिलेसम्म। कुनबाट तपाईँले पढ्नुभयो सेयर कुन चाहिँमा आएको होला?
यो मेरो लगानीमा आएको छ यो एनएफएसको रिपोर्ट चाहिँ। त्यो एकछिनमा भन्दै गरौँ ल।
ए रिपोर्ट ठिक छ, ठिक छ। अनि कति जानुभयो आज? विप्लव सर त आउनु भएको छ।
विप्लवजीले चाहिँ मेसेज छोडिराख्नु भएको थियो, आज हावाहुरी पानीले गर्दाखेरि पानी बिजुली सबै गयो भन्ने खालको अवस्था थियो भने राजु सर चाहिँ गाउँबाट चाहिँ नि सहर फिर्ती अभियानले गर्दाखेरि चाहिँ उहाँ चाहिँ नि आज उपस्थित नहुन सक्ने सम्भावना छ। आज बिदाको दिन पनि हो होइन, त्यसै कारणले जे जति रहन्छ गौरवजीले पनि एक दुईवटा समाचार भनिदिनु नै हुन्छ होला भन्ने आशाका साथ म आजको कार्यक्रम अफिसियली अगाडि बढ्छु। चाहे 7:30 बजे नै आफ्नो चाहिँ कार्यक्रम सकेर चाहिँ रुम बन्द गर्नु परोस्, चाहे जसुकै होस्। यदि मुकुन्दजी आउनु भएको छ भने मुकुन्दजीले यसो राष्ट्र ब्याङ्कको डाटा साटाहरू आज प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा अगाडि बढ्छ। मेरो यो पाञ्चाङ्ग र राशिफल सकिसके पछाडि गौरवजीसँग यसो दुई चारवटा समाचार भएदेखि गौरवजीले पनि आज समाचार वाचन गर्नुहुन्छ भन्दै कार्यक्रम अगाडि बढ्छ। हेर्नुहोस्, कार्यक्रम चाहिँ हाम्रो अफिसियली सर्लक्कै 7:05 गइसकेको छ र ढिला नगरिकन कार्यक्रम अगाडि बढाउने जमर्को गर्दैछु। म सिधा जान्छु चाहिँ नि हाम्रो पात्रोतर्फ। आजको दिन विशेष कार्यक्रम के रहेछ त भनेर चाहिँ अब घटनाक्रमहरू सुरु गरौँ र त्यस पछाडि मौसम सम्बन्धी जानकारी, त्यस पछाडि राशिफल र त्यस पछाडि केही यावत सानातिना घटनाक्रमहरू, राजनीतिक, अर्थ र शेयर बजारका केही समाचारहरू छन् भने आज उल्लेख गर्न सकिन्छ। आज विभिन्न युट्युब च्यानलहरूले चाहिँ लाइभ गर्छन् गर्दैनन् थाहा छैन, किनभने दुईजना समाचार वाचक चाहिँ आज अनुपस्थित रहेको कुरा जानकारी गराउँदै सुरु गर्छु आजको दिनको घटनाक्रमतर्फ। आज वैशाख 5 गते 2081 साल बुधबारको दिन, अप्रिल 17 2024, सूर्योदय बिहान 5:37 14 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:29 43 सेकेन्डमा हुनेछ। आज चैत्र शुक्लको नवमी तिथि, नेपाल सम्बत 1144। आजको योग भनेको शूल योग परेको छ भने आजको दिन 12 घन्टा 52 मिनट र 29 सेकेन्डको रहनेछ भने चन्द्र राशि हिजो पनि कर्कट राशिमा विराजमान भएको अवस्था थियो भने अहिले पनि कर्कट राशिमै रहेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहे। र आजको दिन विशेष के छ त भनेर यसो पत्रिकाहरू पल्टाएर हेर्दाखेरि आजको दिन विशेष घटना भनेको चाहिँ श्री राम नवमी व्रत। श्री रामनवमी व्रत परेको रहेछ। यो रामनवमी व्रत भनेको के हो भन्ने खालको कुराहरू चाहिँ विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सुन्नुहोला। श्री रामनवमी व्रत के कहाँसँग जोडिएको छ भन्दाखेरि हाम्रो जानकी मातादेखि लिएर सम्पूर्ण मिथिलातिरको अवस्था, जनकपुरदेखि लिएर विभिन्न किसिमको ठाउँ क्षेत्रमा धनुष बाण सहितको रामको फोटो सहितको रामनवमीको सबैलाई शुभकामना भन्दै कुरा अगाडि बढ्छ। मिथिला के सिया धिया जगत जननी भएल, मिथिला के सिया धिया जगत जननी भएल। मिथिला की सिया अर्थात् सीता जगत जननी हुन्। आजको दिन माता सीता र मर्यादा पुरुषोत्तम भगवान रामको चरणमा अर्पण। रामायणको सानो टुक्रो, रामायणको सानो टुक्रो चाहिँ वाचन गर्नुपर्ने भएको छ यहाँनिर। सुरु गरौँ वाल्मीकि रामायणको एउटा घटनाक्रमबाट। एक दिन वनवासको बेला मर्यादा पुरुषोत्तम भगवान श्री राम र सीता बीच लुकामारी चल्दै थियो। एउटा सामान्य दम्पति जस्तै मायालु भावहरूबीच चलिरहेको लुकामारीमा राम एक्कासी धेरै बेरसम्म लुकेपछि जङ्गलमा रहनुभएकी सीताले एउटा मिठो बिलौना अझ भनौँ पुकार गर्नुहुन्छ, जसलाई भक्त कवीर लगायत थुप्रै भजन स्रष्टाले छन्द अनि गद्यका रूपमा लेख्नुभएको छ। आउनुहोस्, सरल नेपाली भजनका रूपमा हाम्रो आफ्नै नेपाली भाषामा प्रस्तुत छ, केवल हाम्रो पात्रो भन्ने चाहिँ पत्रिकामा प्रस्तुत छ भन्ने खालको कुरा आयो। गजल चाहिँ यस प्रकार रहेको छ। स्वर ताल चाहिँ मिलाउन आएन मलाई, त्यही पनि यसरी कुरा अगाडि बढ्छ। सीता रानी आज्ञा गर्नुहुन्छ, हे राम कहाँ लुक्नु भएको, आउनुहोस् राम, हृदयको दियो जलाउनुहोस् राम। पुरुष महिलाबाट नै बनेको संसार, एउटा बिना अर्को बेकार छुटेको साथ, मिलाउनुहोस् राम, हृदयको दियो जलाउनुहोस् मेरो राम, मेरो वचन निभाउनुहोस् मेरो राम, हृदयको दियो जलाउनुहोस् राम। यी अनि यस्ता धेरै रोमाञ्चक भजन घटनाक्रमहरू अनि पत्रहरूले रामायणको समग्र प्रस्तुतिकर्ता एउटा महान ग्रन्थ बनाउन सकेको हुनुपर्दछ। राम अनि सीताको जीवनको वरिपरि रहेर तुलसीदासले रामचरितमानसमा अवधि भाषामा कथेका छन्। यसै समाचार रामचरितमानसका अवधि श्लोकहरूका आधारमा आज नेपालको तराई लगायत भारतका विभिन्न ठाउँमा रामलीला अनि श्लोकहरूकै लय अनि मधुर्यतामा राम सीताका कथाहरू प्रस्तुत गरिन्छ। कवि तुलसीदास प्रभु लेख्नुहुन्छ, राम राम कही जे जम हाही, राम राम कही जे जमुहाही, तिन्ही न पापपुञ्ज समुहाही समुहाहिम तर्जनीभ्यम नमो नमः भनेर चाहिँ कवि तुलसीदास प्रभुले लेख्नु भएको रहेछ। अर्थात् पापका असरहरू तिनका लागि निस्तेज रहनेछ, जसले हाई काट्दा पनि रामको नाम लिन्छ भनेर चाहिँ, जसले हाई गर्दाखेरि पनि, निद्रा लागेर हाई गर्दाखेरि पनि जसले रामको नाम लिन्छ उसको चाहिँ पापका अक्षरहरू निश्चित हुँदै जानेछन्, पापबाट मुक्ति हुनेछ भन्ने खालको कुराहरू चाहिँ हाम्रो कवि तुलसीदास प्रभुले लेख्नुभएको रहेछ। आउनुहोस्, यिनै पाप मोचन गर्ने जनक सुपुत्री जानकीको मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन अर्थात् आज रामनवमी असत्यको अन्धकारमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आजको दिन श्रद्धा, भक्ति अनि आराधना माहौल बीच आज Nepal, Bharat, Bangladesh, Myanmar, Thailand, Sri Lanka, Fiji टापु, साउथ अफ्रिका अनि इन्डोनेसियामा सम्म रामको जीवन अनि घटनाक्रमहरू झल्काउने नाटक, सभा, कीर्तन लगायतका कार्यक्रमहरूले आयोजना गर्ने गर्दछन्। हिन्दू धर्ममा आस्थावान जो कोही राम नवमीमा दिन सबेरै नुहाई धुवाई शुद्ध बनी राम मन्दिरहरूमा पुगी पूजा आराधना गर्छन्, उनीहरूको कल्याण हुन्छ भन्ने कुराहरू आयो। रामनवमीका दिन राजधानीको 32 पुतली, ललितपुर र भक्तपुर अन्य राम मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। रामनवमीमा जनकपुर स्थित रामजानकी मन्दिरमा भव्य मेला लाग्दछ। उक्त मेलामा भारतबाट समेत हजारौँ श्रद्धालुहरू भक्तजनहरू सहभागी भई पवित्र गङ्गा सागरमा स्नान गरी रामजानकी मन्दिरमा पूजा आयोजन गर्दछन्। आज देशभरका नदी, ताल एवं कुण्डहरूमा नृत्य स्नान गरी व्रत बस्ने गरिन्छ र राम गीता पाठ गरिन्छ। साथै अध्यात्मक युक्त वाल्मीकि कृत्य भानुभक्तीय रामायण समेत वाचन गरिन्छ। रामभक्तियुक्त भजन कीर्तनका साथ रात्रि जागरण बस्ने परम्परा समेत चलिआएको छ। राम मन्दिरमा बिहानबाटै घुइँचो रहने गर्दछ। आजको यस चैत्र शुक्ल नवमी धार्मिक, सांस्कृतिक अनि सामाजिक रूपमा वास्तवमै अत्यन्त महत्त्वपूर्ण छ।
बुबा दशरथको आज्ञा पूरा गर्नका लागि 14 वर्षसम्म वनवास जान मुस्कुराएरै तयार हुने यिनै राम, जसको नाम अनि जीवनमा आधारित प्राचीन हिन्दू धर्मग्रन्थ रामायण लेखिएको छ। यिनै रघुवंशी सत्यवक्ता, मर्यादा पुरुषोत्तम अनि ज्ञानी राम नामको कृपाले हामी सबैमा सत्य मार्गद्वारा खुलोस् भन्ने खालको कुरा आयो। जसले चाहिँ वनवास जाँदाखेरि पनि मुस्कुराई मुस्कुराई गएका थिए, उनीको आज निकै गुणगान गर्नुपर्ने अवस्था आएको रहेछ। त्रेतायुगमा चैत्र शुक्ल नवमीमा जन्म लिएका यी विष्णुका अवतारको यस लोकमा आगमनले खुसियाली आज हजारौँ वर्षसम्म पनि उत्तिकै उत्साह र श्रद्धाका साथ मनाइन्छ भन्ने खालको कुराहरू आयो। अहिलेसम्मको खोज अनुसन्धान अनुसार भगवान रामको जन्म ईसाई पूर्वक 73-93तिर दिनको मध्याह्न समयमा भएको थियो। वाल्मीकि पुराण अनुसार भगवान रामको जन्म 5वटा ग्रहहरू उच्च स्थानमा रहेका थिए। रामले परिवार, समाज र राज्यमन्त्री कायम हुनुपर्ने सबै मर्यादाको सधैँ ख्याल गरेको कारण उहाँलाई मर्यादा पुरुषोत्तम भनिएको हो। भगवान रामको राज्य रामराज्य पनि न्यायका लागि नमन मानिन्छ। नमन लेखिएको रहेछ त नमुना मानिन्छ भनेर भन्न खोजिएको होला। भन्दै अगाडि बढ्छ। रामलाई वैदिक सनातन हिन्दू धर्म संस्कृतिमा सबैभन्दा धेरै बढी पुजिने भगवानको रूपमा लिइन्छ। त्यही भएर रामका भाइहरू भरत, लक्ष्मण र शत्रुघ्न नाम गरेका अरू 3 जना भाइहरू थिए। भरतकी माता कैकेयीले छलपूर्वक दशरथ राजालाई परिबन्धमा पारेर रामलाई 14 वर्ष वनवास पठाएकी थिइन्। तर रामका प्रिय भक्त भएका कारण भरतले पनि वनमै पुगेर रामले ल्याउने चप्पल खराउलाई सिंहासनमा राखेर पुजेको किंवदन्तीहरू छ्याप छ्याप्दै बजारमा पाइन्छ। भगवान रामका सबैभन्दा असल साथी हनुमान हुन्। रामभक्त हनुमान रावण राज्य लङ्का तहस नहस बनाउने प्रमुख पात्र पनि हुन्। राम अनि रावणको कुरा गर्दाखेरि दक्षिणी भारत लगायत श्रीलङ्का अनि मालदिप्सहरूसम्म अझै पनि रावणलाई पनि राम जत्तिकै श्रद्धा मानेर पूजा गर्ने चलन छ। रावणले समावेश नगरेको भए तापनि रावण आफै अत्यन्त ज्ञानी भएको अनि मर्यादा पुरुषोत्तम रामको हातबाट बन्द भएका मात्र आफू वैकुण्ठ लोकमा पुग्ने भएकाले सीताको अपहरण गरी रामलाई आफूसँग युद्ध गर्न घटना रचेको भन्ने तर्कहरू पनि छन् भन्ने कुरा आएको रहेछ। रावणले चाहिँ आफ्नो मृत्यु चाहिँ यदि रामको हातबाट भयो भने चाहिँ मात्रै म स्वर्ग जान्छु, नभए फेरि पनि नर्क जान्छु, मेरो मुक्ति हुँदैन भन्ने चाहिँ नि उसले बुझिसकेपछि यो चाहिँ प्रपञ्चहरू सीता मातालाई हरण गरेर गरिएको घटनाहरू पनि स्मरण गराउन चाहन्छु। रामायणहरू कतिको हेर्नुभएको छ यहाँहरूले, पक्कै पनि हेर्नुभएको छ भन्ने पूर्ण विश्वास गर्दछु। वैकुण्ठ निवासी भगवान विष्णुका सातौं अवतारका रूपमा श्री रामले असत्यका प्रतिरूप रावणको दुराचार र अन्यायको विरुद्ध जीवन विजय प्राप्त गरेका थिए। अयोध्याका राजा दशरथका जेठा छोराको रूपमा जन्म लिएको रामले मिथिला पुत्री तथा राजा जानकी छोरी सीतासँग विवाह भएको थियो। राम र रावणको जन्म कुण्डली एकै प्रकारको रहेको थियो। फरक के छ भन्दाखेरि रामको कुण्डलीमा कर्कट लग्न र मेष रावणको लग्नमा थियो। त्यही कारण अत्याचारी रावणको वध गरी अयोध्या राजाका रैतीहरूलाई सुख शान्ति दिएको कारण भगवान रामलाई युग पुत्रका रूपमा पनि पुजिन्छ भन्ने खालको कुराहरू आयो। अब यी पुराना घटनाहरू भए। आजभोलि सनातन धर्मका भगवान रूपी पात्रहरूमा राम, कृष्ण, हनुमान लगायतका केवल हिन्दूका सम्पत्तिका रूपमा व्याख्या गर्न थालिएको छ, तर यो कुरा ठिक होइन। भगवान गीताका कुना कुनासम्म पनि हिन्दू धर्महरूलाई धर्मभन्दा पनि जीवन बाँच्ने शैलीका रूपमा मात्र व्याख्या गरिएको छ। सत्यपथ, धर्म अनि मानवतालाई प्रकृति प्रेमसँग एक ढिक्काका रूपमा सनातन धर्मले व्याख्या गरेको छ भन्ने खालको कुरा पनि आयो। राम उनको सत्यता अनि मर्यादा संसारमा सबैका लागि एउटा अनुकरणीय उदाहरण हो। सत्यको जित होस् अनि हामी सबैमा सत्य बोल्न सक्ने समर्थ बढिरहोस्। सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्। रामनवमीको पावन अवसरमा यहाँहरू सम्पूर्ण नेपालीहरूलाई हाम्रो यल दरबारको तर्फबाट हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
आवाज कतिको क्लियर आएको छ हाम्रो गर्वजी? तपाईँसँग केही समाचार छ भने बिच बिचमा टुच्च टुच्च दिँदै गर्नु होला।
ए हुन्छ।
गर्वजी, केही समाचार छ भने टुच्च दिनु होला, नै म अगाडि बढ्छु सिधा राशिफलतर्फ। आजको दिन
ठिक ठिक। म एक दुईवटा समाचारहरू यहाँ तपाईँको भन्दैछु है।
हस् हस्
ल ठिक छ। अर्थ केन्द्रबाट मैले एउटा समाचार लिएको छु। नेपाल पुनर्बिमा कम्पनी लाभांश घोषणा गरेको समाचार यहाँ रहेको रहेछ। यो हिजोको समाचार हो, तर अब यहाँ समेटिएन होला, आज म भन्दैछु। नेपाल पुनर्बिमा कम्पनीले 5%को लाभांश घोषणा गरेको छ। कम्पनीले आर्थिक वर्ष 2079-80को नाफाबाट 5% लाभांश दिने भएको हो। कम्पनीले सोमबार बसेको सञ्चालक समितिको बैठकले 4.75% बोनस र कर प्रयोजनको लागि 0.25% नगद लाभांश वितरण गर्ने भएको छ। अब यो प्रस्ताव सरकार र बिमा समितिले स्वीकृति दिएपछि साधारण सभामा लगिनेछ र सभाबाट पारित भएपछि लगानीकर्ताहरूले पाउनेछ भनेर यो अर्थ केन्द्रले समाचार दिएको छ।
ठिक छ। अन्य समाचारहरू केही छ भने भन्नुहोस् न, म फेरि पूर्ण चाहिँ आफ्नो नियमित कार्यक्रम चाहिँ तर्फ अगाडि बढ्न चाहन्छु। आजको राशिफल यस प्रकार रहेको छ। सिधा चाहिँ म जान चाहन्छु र अर्को समाचार चाहिँ तयार भएर राखिराख्नु होला। म चाहिँ राशिफल वाचन गर्छु। राशिफल सकेपछि फेरि यहाँको पालि आउनेछ, साथ दिनुहुनेछ। आज तपाईँलाई पनि तालिम मिल्नेछ भन्ने खालको कुराहरू जानकारी गराउन चाहँदै जाँदै सिधा म चाहिँ लाग्छु राशिफलतर्फ। आज चाहिँ शेयर बजार सायद बन्द होला, त्यसले गर्दाखेरि शेयर बजारसँग रिलेटेड राशि नभए तापनि अन्य पेसा व्यवसाय कस्तो रहला त यहाँहरूको भन्दै म अगाडि बढ्छु राशिफलतर्फ। र आजको राशिफल यस प्रकार रहेको छ। सुरु हुन्छ मेष राशितर्फ। मेष राशि हुनेहरूको लागि समय प्रतिकूल रहेको छ। धैर्यताका साथ पाइला चाल्नु नै बुद्धिमानी हुनेछ। शारीरिक कमजोरी देखिनेछ। व्यक्तित्व कमजोर बन्नेछ। दाम्पत्य जीवनमा पनि समस्या देखा पर्नेछ। सेक्युरिटी, सुरक्षा निकाय, खेल, अग्नि रक्षक, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा सक्रियताहरूलाई समय चुनौतीपूर्ण देखिन्छ भनेर भनिएको छ। आज विक्रमसम्म 2081 साल वैशाख महिनाको 5 गते बुधबार, चैत्र शुक्ल पक्षको नवमी तिथि, आज श्री रामनवमी रहेको थियो। फेरि यहाँ नयाँ नयाँ जोइन हुनुभएको, भर्खरै जोइन हुनुभएको, दरबारमा भर्खरै जोइन हुनुभएको सम्पूर्ण श्रोतावृन्दहरूलाई आज रामनवमीको तर्फबाट चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै मेष राशि सके मैले। अब अगाडि बढ्छु वृष राशितर्फ। वृष राशितर्फ अगाडि बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि पेसागत क्षेत्र अनुकूल नै रहनेछ। नोकरी, सेवा, श्रम क्षेत्र, मजदुरी, छालाको व्यापार जस्ता क्षेत्रमा संलग्नहरूलाई समय अनुकूल रहनेछ। बोलीमा रुखोपना र कडापना देखा पर्ने भएकोले यस विषयमा ध्यान दिनुहोला। यात्रामा जाने अवसर पनि प्राप्त हुनेछ भनेर भनियो। वृष राशिको लागि घटनाक्रम अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि बोलीको प्रभावकारीपनामा वृद्धि हुनेछ। पेसागत जीवन स्थिर रहनेछ। पारिवारिक जीवनमा भने केही द्वन्द्व देखा पर्ने भएकोले संयमित रहनुहोला। ठेकापट्टा, निर्माणका काम, श्रम क्षेत्र, भाडाका सवारी साधन, उद्योग कल कारखाना, हेभी इक्विपमेन्ट्स जस्ता क्षेत्रमा संलग्नहरूलाई लाभ मिल्नेछ भनेर भनियो मिथुन राशिको लागि। अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि लक्ष्यप्रतिमा बाधाहरू देखा पर्न जानेछन्। धैर्य भएर पाइला चाल्नुपर्ने समय रहेकोले संयमित रहनुहोला। चुनौतीपूर्ण र धेरै जोखिमपूर्ण विधामा सक्रियताले अत्यन्त धैर्यतापूर्वक पाइला चाल्नुपर्ने समय रहेको छ। अगाडि बढ्छ सिंह राशितर्फ।
सिंह राशि हुनेहरूको लागि नरमपना देखा पर्ने भए तापनि कमजोर मनोबलयुक्त व्यक्तित्व हुनेछ। निर्माण क्षमतामा कमी देखा पर्नेछ। शारीरिक समस्याहरूमा चाहिँ शारीरिक समस्याहरू पनि देखा पर्नेछन्। उच्च रक्तचाप, छाती, रगत जस्ता विषयमा सतर्क रहनुहोला। आम्दानीमा हल्का वृद्धि हुने हुँदा केही राहत मिल्नेछ। शिक्षण, प्राध्यापक, शिक्षा क्षेत्र, स्टेसनरी, पुस्तक पसल जस्ता क्षेत्रमा संलग्नहरूलाई समय सकारात्मक रहेको छ भनेर भनियो सिंह राशिको लागि। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि कार्यालयमा आफूभन्दा माथिल्लो पदकमा पदाधिकारीहरूसँग बुझाउने अन्तर हुने र विवाद चर्कने भएकाले संयमित भई पाइला चाल्नु उपयुक्त हुनेछन्। पेसागत जीवनमा अस्थिरताका क्रम देखा पर्नेछ। वैदिक क्षेत्र र पेसागत जीवनको वास्तविक धरातल बीच सन्तुलन नहुँदा मनमा निराशाले गाज्नेछ भनेर भनियो कन्या राशिको लागि। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि बोलीको प्रभाव घटाउने हुँदा बन्न बन्न लागेको काममा अवरोध आउनेछ। पेसागत जीवनमा चुनौतीहरू देखा पर्नेछन्। वाद विवादको अवस्था आउनेछ। त्यसैले संयम भएर पाइला चाल्नुपर्ने देखिन्छ। शिक्षण, शिक्षा क्षेत्र, सेक्युरिटी गार्ड, सुरक्षा निकाय, ठेकापट्टा जस्ता क्षेत्रमा सक्रियताहरूलाई समय प्रतिकूल रहेको छ भनेर भनियो तुला राशिको लागि। घटनाक्रम अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूको लागि भाग्यहीनताका कारण मनमा पनि हीन भावनाले पिरोल्नेछ। पेसागत जीवनमा समस्याहरू देखा पर्ने भएकाले धैर्य भएर पाइला चाल्नुहोला। चिनी, सक्खर, धार्मिक वस्तुको कारोबार, सजावटका व्यापार जस्ता क्षेत्रमा रहेकाहरूलाई समय अनुकूल रहने छैन। दुविधात्मक व्यक्तित्व देखा पर्ने हुँदा अरूले अन्यलग्रस्त अनुभूति गर्नेछन् भनेर भनियो वृश्चिक राशिहरूको लागि। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि पारिवारिक जीवनमा कटुता र तनाव देखिनेछ। शारीरिक रूपमा धेरै कमजोरीहरू देखा पर्ने भएकाले मनोबलको अभाव देखिने जानेछ। रोग प्रतिरोधात्मक क्षमतामा गिरावट आउने भएकाले यसबारेमा सतर्क रहनुहोला। होटल, रेस्टुरेन्ट, जलविद्युत, शिक्षा, परामर्श जस्ता क्षेत्रमा आबद्धहरूलाई समय प्रतिकूल रहेको जानकारी गराउँदछु धनु राशिहरूको लागि। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि व्यक्तित्वमा दृढता वृद्धि हुनेछ, तर मनमा भने निराशा भावले सताउनेछ। मनलाई नियन्त्रणमा लागि प्रयास गर्नुहोला, नियन्त्रण गर्नको लागि प्रयास गर्नुहोला। साझेदारीमा गरिएका कामहरूमा विवाद देखा पर्नेछन्। दुग्धजन्य व्यापारी, डेरी, कोल्ड ड्रिङ्क्स, पानी, मदिरा जस्ता क्षेत्रमा आबद्धहरूलाई समय प्रतिकूल रहेको कुराहरू पनि मकर राशिलाई जानकारी गराउन चाहे। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि निर्णय क्षमतामा गिरावट आउनेछ। दुविधात्मक व्यक्तित्व हुनेछ। भाग्यहीनताका कारण कार्यक्षेत्रमा व्यवधान आउनेछ। पेसागत जीवन औसत अवस्थामा रहनेछ। बोलीको प्रभावकारिता आउने भएकाले संयमित रहनुहोला। होटल, सुरक्षा गार्ड, निकाय, रेस्टुरेन्ट, डान्स बार, बाउन्सर जस्ता पेसामा सक्रियताहरूलाई समय प्रतिकूल रहेको छ भन्ने खालको कुराहरू कुम्भ राशिलाई भनियो। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। राशि त्यस पछाडि फेरि पनि एउटा समाचार समेटिदिनुहुन्छ भन्ने खालको कुराहरू अवगत गराउँदै पेसागत क्षेत्रमा स्थिरता देखा पर्ने हुँदा यसले केही राहत प्रदान गर्नेछ। मनमा आवश्यक दबाब देखिँदा तनाव र निराशाले सताउनेछ। दुग्ध पेय पदार्थ, मदिरा, पानी, कोल्ड ड्रिङ्क्स, आयात निर्यात जस्ता पेसामा आबद्धहरूलाई फाइदा मिल्नेछ भने साझेदारीमा गरिएका कामहरूमा सकारात्मक रहनेछ भनेर भनियो। यसको साथसाथै आजको राशिफल सेक्सन पनि यही समाप्त भएको छ। कुरो अगाडि बढ्छ अब फेरि समाचारतर्फ। गौरवजी, समाचार लिन आँट्नु
होइन, तपाईँको केही छ भने भन्नुहोस् न त, म एक दुईवटा समाचार पढिदिन्छु।
तयारीमा हुनुहुन्छ भने भनिहाल्नुहोस्, नभए फेरि म बिस्तारै अगाडि बढ्ने नै छु, कोसिस गर्नेछु अगाडि बढ्नको लागि। कुरो त्यही हो होइन।
ठिक छ, म एक दुईवटा समाचार भन्छु त्यसो भए। मैले कर्पोरेट नेपालबाट एउटा समाचार लिएको छु। शैक्षिक सत्रको सुरुवातसँगै देशभर पुग्यो पाठ्यपुस्तक भनेर समाचार छापिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्यपुस्तक पुर्याएको छ। 2081को शैक्षिक सत्र सुरुवातसँगै देशभर पाठ्यपुस्तक पुर्याएको केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले जानकारी दिनुभएको छ। चैत 16 गतेदेखि केन्द्रले आफ्नो सातवटै प्रादेशिक कार्यालयमा देशभरका वितरण केन्द्र एवं डिपो र 1267वटा स्थानीय विक्रेता मार्फत पुस्तक पुर्याएको झाको भनाइ छ भनेर यो समाचार कर्पोरेट नेपालबाट लिएको। अर्को समाचार रहेको छ। मैले
नयाँ समाचार वाचकलाई अलिकति चाहिँ नि समय लाग्ने जस्तो देखियो। अगाडि बढ्छ सिधा अब हाम्रो चाहिँ नि मौसम सम्बन्धी जानकारी, जसै म नियमित मौसम सम्बन्धी जानकारी पनि गराइरहेको थिएँ, त्यस्तै गरेर अहिले पनि मौसम सम्बन्धी जानकारी गराउँदछु। फेरि पनि गौरवजी एउटा समाचार लिएर चाहिँ सर्लक्कै बस्नुहोला भन्दै अगाडि बढ्छ मौसम सम्बन्धी जानकारीतर्फ। मौसम सम्बन्धी जानकारीमा के छ त भन्दाखेरि हिजो राति हाम्रो यहाँ पूर्वतिर पनि मनग्गै पानी पर्यो, मनग्गै चाहिँ नि हावा पर्यो, अलिअलि गडाङ गुडुङ पनि आयो, हावाको धुन पनि सुनिएको थियो, डुङ गर्थ्यो। यसरी चाहिँ नि हावाको धुनहरू सुनिरहेको थियो भने राति 11 बजी सर्लक्कै पानी परेर पानी बिजुली सबै चाहिँ अवरुद्ध गर्यो एकछिन चाहिँ, त्यस पछाडि फेरि सुचारू भयो भन्दै यो चाहिँ हामीले चाहिँ प्रत्यक्ष देखिएको र बगिएको समाचार भयो भने पत्रिकामा छापेको समाचार चाहिँ यस प्रकार रहेको छ। मौसम सम्बन्धी जानकारी आजको मौसममा चाहिँ के छ भन्दाखेरि कोशी, बागमती र गण्डकीमा वर्षाको सम्भावना हुँदा यी तीन प्रदेशमा हावाहुरी चल्नेछ भनेर खालको शीर्षक छ भने अहिले देशभरिका पहाडी भूभागमा आंशिक बदलीदेखि बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ, जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भन्ने खालको कुरा आयो। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा भने एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको विभागको भनाइ छ। त्यसैगरी उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको विभागले जनाएको छ। त्यस्तै विभागले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा हावाहुरीको सम्भावना रहेको पनि बताएको छ। राति भने देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको पनि बताइएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने हल्का पश्चिमी वायु र स्थानीय वायु भनेको चाहिँ तपाईँ हामीले नै उत्पादन गरेको वायु हो कि के हो कुरा आफै बुझ्नुहोस्। यसको साथसाथै मौसम सम्बन्धी जानकारी पनि समाप्त भएको कुराहरू जानकारी गराउन चाहन्छु। फेरि पनि हाम्रो गौरवजीले चाहिँ सर्लक्क एउटा समाचार भन्नुपर्ने अवस्था आयो।
ल, अर्थ संसार। मैले अर्थ संसारबाट एउटा समाचार लिएको छु। शेयर बजारबाट 9 महिनामा उठ्यो 3 अर्ब 71 करोड, 71 कति 79 करोड पुँजीगत लाभ कर भनेर अर्थ संसारले एउटा खबर छापेको छ। चालु आर्थिक वर्ष 2080-81मा सेयर लगानीकर्ताले 3 अर्ब 79 करोड पुँजीगत लाभ कर तिरेका छन्। 80-81मा। ओके, 2080 साउनदेखि 2080 चैत मसान्त चैतसम्मको अवधिमा लगानीकर्ताहरूले कुल 3 अर्ब 79 करोड 2,98,468 रुपियाँ 14 पैसा बराबरको पुँजीगत लाभ कर तिरेका हुन्।
चैत महिनामा मात्रै लगानीकर्ताहरूले 48,34,40,000 रुपैयाँ पुँजीगत लाभकर तिरेका छन्, जुन फागुन महिनाको तुलनामा 9.64 प्रतिशतले बढी हो। फागुन महिनामा लगानीकर्ताहरूले 44,09,20,000 रुपैयाँ लाभकर तिरेका थिए। सरकारलाई चालु आर्थिक वर्षको चैतमा मात्र संस्थागत लगानीकर्ताले 8 करोड 83 लाख रुपैयाँ कर तिरेका छन् भने फागुनमा भने संस्थागत लगानीकर्ताहरूले 7 करोड 30 लाख तिरेका थिए। चैतमा मात्र अल्पकालीन लगानीकर्ताहरूले 28 करोड 73 लाख तिरेका हुन्। फागुनमा 25 करोड 10 लाख रुपियाँ तिरेका थिए। दीर्घकालीन लगानीकर्ताहरूले चैतमा 11 करोड 13 लाख रुपियाँ लाभकर तिरेका छन्। फागुनमा भने उनीहरूले 11 करोड 68 लाख रुपियाँ तिरेका सिडिएससीले जनाएको छ भनेर यो एउटा समाचार रहेको छ। त्यसपछि मैले अर्थ संसारबाटै अर्को एउटा समाचार लिएको छु। सुप्रिम सहकारीको घोटाला प्रकरण, गृहमन्त्री लामिछानेले 2 करोड रुपियाँ कर्जा लिएको खुलासा भनेर एउटा समाचार हालिया छ। बालुवाटार स्थित सुप्रिम बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाममा ऋण स्वीकृत भएको भेटिएको छ। प्रहरीले गरेको अनुसन्धानबाट लामिछानेले 1 करोड 80 लाख रुपैयाँ ऋण लिएको भेटिएको रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख भएको छ। सो रकममा लामिछानेले 2078 पुस 7मा लिएका हुन्। गीतेन्द्र बाबु जीवी राई नेतृत्वको बुटवलमा खुलेको सुप्रिम बचत तथा ऋण सहकारीबाट गैरकानुनी रूपमा रवि लामिछानेको नाममा ऋण प्रवाह भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। जिल्ला अदालतले पेश गरिएको अभियोग पत्रमा लामिछानेका नाममा ऋण खडा गरी 2077 चैत 18 गते गोर्खा मिडिया नेटवर्क प्रालीको खाताबाट सेवा शुल्क 4 लाख कट्टी गरी 1 करोड 96 लाख रुपियाँ जम्मा गरिएको उल्लेख छ। सहकारी सञ्चालकहरूसँग सहकारी वकिलले 1 अर्ब 2 करोड मालदाबी लिएको छ। सुप्रिमको रकम हिनामिना प्रकरणमा अध्यक्ष ओमप्रसाद गुरुङ, उपराष्ट्रपतिका छोरा एवं पूर्व कोषाध्यक्ष दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक न्यौपाने र निता थापा मगर पक्राउ परेका छन्। 5 जना बाहेक अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा करोडौँ रकम निकासा भएको अनुसन्धानबाट देखिएको छ। सुप्रिम सहकारीमा राखेको निक्षेप हिनामिना गरी ठगी गरेको आरोप लगाएर 1831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दिएका थिए भनेर यो समाचार अर्थ संसारले छापेको छ। त्यसै अनुसार म अर्को अझै एउटा समाचार दिन गइरहेको छु। के भन्छ यो अर्थ केन्द्रबाट एउटा समाचार लिएको छु। सुनको मूल्यले बनायो नयाँ रेकर्ड, कतिमा हुँदैछ त कारोबार भनेर प्रश्न चिन्ह खडा गरेको छ। नेपाल पुँजी बजार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1700ले बढेर 1,39,200 कायम भएको छ। यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 1,38,550 रुपियाँ निर्धारण गरिएको छ। यसअघि सोमबार छापावाला सुनको प्रतिमूल्य तोलामा 1,37,500मा किनबेच भएको थियो भने तेजाबी सुनको मूल्य प्रति तोला 1,36,850मा कारोबार भएको थियो। यसैगरी आज चाँदीको मूल्य भने पनि बढेको छ। महासङ्घका अनुसार आज चाँदीको मूल्यमा 35 रुपियाँ बढेर प्रति तोला 1750 रुपियाँमा कारोबार भइरहेको छ भनेर अर्थ केन्द्रले एउटा समाचार छापेको छ। अर्को समाचार रहेको छ, वाइवाई चाउचाउले आइपिओ जारी गर्ने तयारी, सर्वसाधारणलाई मालिक बनाउँदै भनेर यो समाचार मैले लिएको छु। लोकप्रिय चाउचाउ वाइवाईले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। सर्वसाधारणका लागि पनि वाइवाई चाउचाउको हिस्सेदार बनाउने प्रमुख उद्देश्यका साथ आइपिओ जारी गर्न लागेको चौधरी ग्रुपको प्रबन्धक निर्देशक निर्वाण चौधरीले जानकारी दिएका छन्। चौधरीले सामाजिक सञ्जाल मार्फत वाइवाईले सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको उल्लेख गरेका छन्। वाइवाईले नेपालसहित भारत समेतमा आइपिओ जारी गर्ने भएको छ। सन् 2026 भित्र सम्पूर्ण नेपालीहरूलाई सेयर जारी गरी मालिक बनाउने अभियानमा आफू लागेको उहाँले बताउनुभयो। चौधरीले एक्समा पोस्ट गर्दै भनेको यो ट्विटर होला सायद, एक्समा पोस्ट गर्दै आइपिओ निष्कासन गर्न लागेको जानकारी दिएका छन्। उनले एक्समा लेखेका छन्, हामी तपाईहरुको मनपर्दो चाउचाउ वाइवाईको नेपालमा आइपिओ निष्कासन गर्ने योजना बनाइरहेको कुरा सेयर गर्न पाउँदा अत्यन्तै खुसी रोमाञ्चित भएका छौँ भनेर एउटा खबर अर्थकेन्द्रले छापेको रहेछ। लु अब वाइवाईको पनि मालिक हुने बेला भएछ।
ठिकै छ विप्लवजी, अर्को समाचारको तयारी गर्दै गर्नु। त्यसमा अब एउटा यो भन्दैछु, के भन्दैछु भन्दाखेरि आज सेयर कारोबार नहुने हाम्रो प्रकाश दाईले चाहिँ सेयर सम्बन्धी केही समाचारहरू उल्लेख गर्नु पर्यो भन्ने कमेन्ट लेख्नुभएको कारणले गर्दाखेरि अवस्था आएको छ। के भन्दाखेरि आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द रहने भन्ने एउटा समाचार छ। छोटकरीमा छ, एकदम छोटकरीमा छ। आज बुधबार वैशाख 5 गते सेयर कारोबार बन्द हुने भएको छ। सेयर बजारसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरू र सार्वजनिक कार्यालय पनि बन्द हुनेछन्। रामनवमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएकोले आज सेयर बजार बन्द हुने भएको हो। अब बजार वैशाख 6 गते बिहान 11 बजे खुल्नेछ भनेर चाहिँ 6 गते भनेको भोलि भनेको सायद बिहिबार होला। बिहिबार यो साताको अन्तिम कारोबार भोलि रहनेछ। यसअघि मङ्गलबार बजार 14.81 अङ्कले घटेर 1992.71 अङ्कमा बन्द भएको थियो। उक्त दिन 2 अर्ब 10 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो भन्ने खालको कुराहरू चाहिँ उल्लेख गरिएको छ। र हिजोको दिन जुन 1991.71 अङ्कमा चाहिँ बजार बन्द भएको छ, माइनस 14.81%ले चाहिँ बजार घटेको थियो हिजो। त्यसमा चाहिँ 2 अर्ब 10 करोडको टर्नओभर आएको थियो भने भोल्युम भनेर चाहिँ हाम्रो 54,71,068 किता सेयर चाहिँ कारोबार भएको थियो हिजो। हिजोको दिन भनेको तपाईँको टप गेनरमा चाहिँ एउटा गोफल, त्यस पछाडि यो गोर्खास फाइनेन्स, त्यस पछाडि यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, एउटा विकास ब्याङ्क परेको थियो भने अर्को दिव्येश्वरी हाइड्रो पावर परेको थियो भने एक दुईवटा एनएमबी डिभेन्चर, एसएलबी डिभेन्चर र चाहिँ नि इमर्जिङ नेपाल लिमिटेडहरू चाहिँ टप गेनरमा परेको थियो भने हिजो चाहिँ टप लुजरमा पर्न सफल रहेको चाहिँ रुरु जलविद्युत आयोजना। यो सायद लकिङ पिरियड चाहिँ सकिएको होला सायद। रुरु जलविद्युतको -10% चाहिँ नि सेयर चाहिँ नि हिजो कारोबार भएको थियो, -10%, 560.7मा बन्द भएको छ भने Pokhara finance limited PFL, cycle CYCL -6.5%, Dolti -5.6%, JSLBB -5.06%। यसरी चाहिँ टप लुजरहरूमा यी परेका थिए भने अत्याधिक भोल्युममा कारोबार भएको, टर्नओभरमा कारोबार भएको कम्पनी रहेको थियो हिजो GOFL Gofal, SJLIC Suryajyoti life insurance, Pokhara finance, Sarvottam cement, Shivam, HRL र GRDBL, त्यस्तै गरेर NFS, UAIL, SHPC, NGPL यी आदि इत्यादिहरू यसरी चाहिँ हिजो कारोबार रहेको थियो। हिजो एकैछिन केही समयको लागि चाहिँ क्लब हाउसदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ हाम्रो भेटरान लगानीकर्ताको चाहिँ अलिकति फोटोलाई चाहिँ कालो बनाएर अलिअलि भाइरल पनि गर्ने कोसिस गरिएको थियो, जताततै सामाजिक सञ्जालमा भेटिन सकिन्छ। जुन एउटा टेको थियो 2000को, त्यो हिजो भत्केको छ। त्यो भत्किनुमा चाहिँ आज सार्वजनिक बिदा भएको कारणले पनि अलिकति सेलिङ प्रेसर आयो कि त्यो यसो मिलाउनको लागि हिसाब किताब भन्ने खालको कुरा आयो भने अर्को चाहिँ एनआरआइसीले चाहिँ बोनस सेयर घोषणा गरेको थियो। अलिकति थोरै घोषणा गरेको कारणले गर्दाखेरि एनआरआइसीमा चाहिँ अलिकति दबाब आयो। त्यो दबाबको सिर्जनाले गर्दाखेरि चाहिँ यो 2000को टेको भत्कियो कि भन्ने आशंका छ। नभए 2000को टेको भत्किन सक्ने सम्भावना मैले चाहिँ देखेको थिएन भन्दै सिधा चाहिँ अब कार्यक्रम अगाडि बढ्छ। कता बढ्छ भन्दाखेरि हाम्रो।